हरे कृष्ण, नमस्ते। म आएको छु श्रीधाम मायापुर। मायापुरको पनि दर्शन गर्न अलिकति म रुममा छु है। र मायापुरमा एकदमै घाममा हिँडिन्छ। संसारको सबैभन्दा ठुलो मन्दिर हेर्नुभयो ब्याक साइडमा मायापुर धाममा छु। अनि यहाँ चाहिँ म मेरो रुममा छु। अनि स्किन त घाममा हिँडेपछि है नुहाएर यसो ऐना हेरेको बाबा, त्यसपछि एउटा फेस प्याक बनाएर लाउनु मन लाग्यो। यहाँ सबै कुराहरू एभाइलेबल छैन र नुहाएको अनि ऐना ला टप पनि कहाँ झरेछ, एउटा त एउटा मात्रै कानमा लगाइरहेको रहेछु, कहाँ खस्नु भएछ अघि नै है। अनि यहाँ आएर चाहिँ मैले जुन स्किन यसो हेरेको प्याक लाउनु मन लाग्यो, स्किन डढेर कालै भयो है यहाँ घाममा हिँड्दा हिँड्दा। त्यसपछि यो भिडियो चाहिँ हजुरको लागि पनि बेनिफिट हुन्छ यो गर्मी मौसममा भन्ने मलाई लाग्यो। यहाँ हेर्नुहोस् त, मैले थोरै इन्ग्रिडियन्ट्सबाट यस्तो राम्रो यो प्याक हुन्छ। तपाईँलाई मैले घरमा कहिलेकाहीँ युज गर्ने गर्छु, त्यही म यहाँ एप्लाई गर्दैछु। यो हामी चारवटा चिजबाट बनाउँछौँ, सिम्पल। यहाँ म धेरैवटा चिज भेट्दिनँ। सो ब्युटिफुल लाइफमा म प्रस्तुत गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक त्यति सेयर गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नछोड्नु होला र यो पेजमा पनि अपडेट हुन्छ। यो सिम्पल रेमेडी छ। हामीसँग चायापोतोको औषधि छ, हामीसँग चाउरीपनको लागि पुरा आयुर्वेदिक चूर्णहरू हुन्छ, साथसाथमा suntan, black heads, white heads, यसको लागि हामीसँग मेडिसिन हुन्छ। डन्डीफोर हामी 100% ग्यारेन्टी दिन्छौँ एक सेटले। स्किनको रौँ छिद्रहरू, पोर्सहरू खुलेको छ, ठुलो ठुलो खाल्डा खुल्डीहरू, रौँ छिद्रहरू छ भने हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। हेयर फल हजुरको भइरहेछ, तपाईँको इनर कुनै पनि इनसाइड प्रब्लम छैन, बाहिरी कारणले तपाईँको कपाल झरेको छ भने 100% हामीले ग्यारेन्टी दिन्छौँ। र ग्यास्ट्राइटिसको समस्या छ, अल्सर तपाईँलाई भइसकेको, मतलब अहिले अल्सर भइरहेको छैन, अनि एसपाइलोरीको कारणले तपाईँको ग्यास्ट्राइटिस भएको छैन भने कब्जियत तथा ग्यासको कारणले भएको ग्यास्ट्राइटिस हामी 100% ग्यारेन्टी दिन्छौँ है। अब कहिलेकाहीँ आइबिएसको समस्या हुन्छ, इरिटेबल बाउल सिन्ड्रोम, त्यसको लागि डिफ्रेन्स प्रोसेस हुन्छ औषधिले काम गरे पनि। त्यस्तै गरेर एच पाइलोरी भाइरसको कारण पनि ब्याक्टेरियल इन्फेक्सनहरू हुने गर्छ, पेटमा ग्यास्ट्राइटिक्सहरू, त्यसको लागि पनि डिफ्रेन्स प्रोसेस हुन्छ, एन्टिबायोटिक पनि खानुपर्छ। अल्सरको लागि पनि एन्टिबायोटिक लिनैपर्छ हजुरले, त्यसपछि भनेको आयुर्वेदिक गर्न सक्नुहुन्छ ल। So thank you so much. यो एक्स्ट्रा नलेजको साथमा हजुरको लागि मैले एकदमै sweet and beautiful face pack remedy प्रस्तुत गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस्। यहाँ मसँग मात्र दुईवटा चिज छ, दुईवटा चिज बट्टा पनि हेर्नुहोस् यहाँ मसँग छैन, यो मेरो भाइको कुरा हो है, ठुलो ठुलो बट्टा बटुका थियो। सो यहाँ चाहिँ मसँग दुईवटा चिज छ, यहाँ मैले जे चिज एभाइलेबल थियो त्यही चिज युज गर्दैछु। र यो दुईवटा चिज पनि यति राम्रो हुन्छ स्किनको लागि। फर्स्ट रहेको छ चामलको पिठो, दोस्रो रहेको छ मेथीको धुलो। यति दुईवटा कुरा है। चामलको पिठो कसरी स्किनलाई काम गर्छ, यो दुईटै स्किन एजिङ चाउरीपनको लागि पर्फेक्ट हो दुईटै है। चामलको पिठोमा एन्टी एजिङ प्रपर्टिज हुन्छ, एन्टी ब्याक्टेरिया तपाईँको भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ, त्यस्तै गरेर यसमा चाहिँ एन्टिअक्सिडेन्ट पनि हुन्छ चामलको पिठोमा। र चामलको पिठोमा skin glow and whitening properties हुन्छ, स्किनलाई एकदमै ग्लो र सफा राख्छ। साथमा मेथी पनि एन्टी एजिङ प्रपर्टिज हो। वर्ल्डमा संसारमा एउटै मात्र चिज छ जुन वर्षौँ 2000 वर्ष राखे पनि बिग्रिँदैन, त्यो मेथी। पानी पार्नुभयो भने भिन्दै कुरा हो होइन। मेथीलाई पानीमा भिजाइदिएर 2-3 दिनपछि मजाले उम्रिन्छ, त्यसलाई हल्का तेलमा चट्ट भुटेर खानुभयो भने स्वास्थ्यको लागि पनि यति राम्रो, काँचै खाँदा पनि राम्रो हुन्छ, तर पनि भुटेर खानुभयो भने चाहिँ मिठो हुन्छ, तितो पनि एक थोपा हुँदैन है। सो मेथी पनि स्किनको लागि धेरै राम्रो हुन्छ, स्किन टाइट बनाउँछ, लाइट बनाउँछ, साथमा स्किनलाई चाहिँ नेचुरल ग्लो पनि राख्छ। तपाईँको टाउको दुख्ने समस्या छ भने मेथीको लेप लाउनु भयो भने एकदमै आराम पनि दिन्छ। प्रेसर आएको समस्यालाई पनि मेथी एकदमै राम्रो हुन्छ र मेथी आफ्नै बेनिफिट रहेको छ है। सो म यसलाई मिक्स गर्दैछु। यहाँ मसँग छ, पहिला मैले लिन्छु मेथीको धुलो, हातले गर्दैछु अब म यहाँ है। सो थोरै हजुरले एक चम्चा मेथीको धुलो लिनुहोस्, त्यसमा आधा चम्चा चामलको पिठो। चामलको पिठोलाई मसिनो गरेर पिस्नुहोस्, नत्र स्क्रब हुन्छ, मतलब खस्रो हुन्छ। र डेली एभ्री डे लगाउनुहुन्छ भने खस्रो चिज लगायो भने स्किनमा पोर्सहरू ओपन हुन्छ, त्यही भएर है। सो यो दुईवटा कुरा मसँग यहाँ रहेको छ। अब म यसमा राख्दैछु दुई थोपा मात्रै, 2-3 थोपा राख्नुहोस्, धेरै नराख्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, कागतीलाई कहिले पनि हामीले डाइरेक्ट खान मिल्दैन, सरी लगाउन मिल्दैन। यसमा नेचुरल एसिड हुन्छ र एसिडको कारणले गर्दा तपाईँको फेस, कसैको ड्राई स्किन, सेन्सिटिभ स्किन छ भने पुरै ऱ्यासेसहरू आउने, ड्राई हुने हुन्छ, कसैको स्किन डढेर कालो हुने हुन्छ। त्यही भएर लेमनलाई कहिले पनि छुट्टा यसरी स्किनमा लगाउन मिल्दैन है, एसिड हुने भएको कारणले। यसलाई तपाईँले फेसमा लाउन मिल्छ कसरी, यसरी कुनै पनि चिजमा 3-4 थोपा, 5 थोपा, 10 थोपा मिक्स गरेर यसले स्किनलाई लाइट बनाउँछ, व्हाइट पनि बनाउँछ है। सो यसमा हामी मिक्स गर्दैछौँ नेक्स्ट टमाटोको रस, भिटामिन सीको खाने टमाटो, स्किन व्हाइट बनाउनलाई एकदमै राम्रो। डार्क सर्कल छ, ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ भने एकदमै राम्रो। सो टमाटरको रस स्किनको लागि यति राम्रो, टमाटरको जे पनि स्किनको लागि राम्रो हुन्छ। यदि तपाईँलाई एलर्जी छैन भने, एलर्जी भयो भने डिफ्रेन्स पार्ट हो, कुनै पनि चिजले कसैलाई पनि एलर्जी हुन्छ, त्यस्तो भएको खण्डमा युज नगर्नु होला ल। र आफूलाई केही कुराले एलर्जी हुन्छ त्यो कुरा चाहिँ जानेर काम गर्दा राम्रो। अब खासमा यो टमाटरको रससँग मात्रै लाउनु पर्ने हो, तर यो पुगेन, त्यही भएर म यसमा थोरै एड गर्दैछु पानी, नत्र हजुरले एलोभेरा जेल युज गर्नुहोस् घरमा हुनुहुन्छ भने। म यहाँसँग छैन, मसँग जे छ त्यसलाई युज गर्दैछु है। त्यसपछि म यो लेप तयार गर्छु, हेरौँ है त यो कस्तो बन्छ। हरे कृष्ण हरे। धाममा आएर पनि फेस प्याक बनाउनु छोडिनँ मैले। यसरी लगाइदिने मजाले, तलदेखि माथितिर लाउनु होला प्याक लाउँदाखेरि है। यसरी तपाईँको रौँहरू छ भने अझ यसरी लगाउनुहोस्, यसरी प्याक। र यसलाई सुकेपछि उल्टोतिरबाट मसाज गर्नु, रौँहरू पनि झर्छ। अनुहारको रौँहरू झार्न चाहनुहुन्छ, अनुहार कालो भएको छ डढेर, चायापोतोको समस्या छ, ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, डन्डीफोर छ, डन्डीफोर हुनेले मेथीको ठाउँमा बेसनको पिठो लगाउनु होला ल, पिम्पल्सको लागि पनि। सरी, ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, ट्यानहरू छ, पिम्पल्सको दागहरू छ, पिम्पल्स आइरहेको छ, अनि चायापोतोको समस्या छ, नेचुरल स्किन डढेको छ, ट्यान भएर झोलिएको छ, सबै कुराको लागि पर्फेक्ट छ है। र तपाईँको कपाल रौँ आएर समस्या छ भने यसले चामलको पिठोमा तपाईँले यसमा अलिकति के एड गरिदिनुहोस् भने रौँ छ भने रौँको लागि चाहिँ हजुरले थोरै यसमा हनी मिक्स गर्नुहोस्, अनि त्यसपछि यसमा मिक्स गर्नुहोस् हजुरले गहुँको आँटा, हनी, चामलको आँटा, त्यसपछि हजुरले मेथीको धुलो हैन, अनि थोरै टर्मरिक नेचुरल बेसार युज गर्नुहोस्। त्यसपछि त्यसलाई हजुरले मजाले लाउनुहोस्, तर त्यो प्याक चाहिँ तपाईँले दहीसँग लगाउनुहोस्, दहीसँग लाउनुहोस्, लेमन नलगाउँदा हुन्छ, दहीसँग लाउनुहोस्। र दहीसँग लगाएपछि कति मिनट्स त्यसलाई राख्ने भन्दा त्यो चाहिँ अख्रक्क सुकुन्जेलसम्म राख्नुपर्छ, 40-50 मिनट राखेर हुँदैन, अख्रक्क सुकुन्जेलसम्म राख्ने। अनि जब सुक्छ प्याक, जब मजाले सुक्न दिनुपर्छ। यो कति बेरसम्म राख्ने यो म भन्छु, तर त्यो जुन रौँको लागि भन्दैछु म, रौँको लागि फेरि एकचोटि सामानहरू दोहोऱ्याइदिन्छु म। तपाईँले लिने फर्स्ट अलिकति चामलको पिठो, अनि गहुँको आँटा, त्यसपछि गहुँको आँटामा हजुरले थोरै बेसार राख्ने अनि दहीसँग लगाउने, थोरै हनी राखेर है दहीसँग लगाउने र यसरी प्याक उल्टोबाट लाउने, ड्याप्प हुन त जुनसुकै प्याकहरू पनि उल्टोबाटै लाउने हो, त्यसलाई अझ मजाले सटसट उल्टोबाट लगाइदिने। र जब अख्रक्क भएर मजाले सुक्छ, सुकिसकेपछि त्यसलाई हजुरले सुक्छ नि, जब सुकेपछि उल्टो लगाउनु भएको हुन्छ नि यसरी यसरी, त्यसपछि सुल्टो तानिदिने, यसरी रौँहरू यसरी माथि गएको हुन्छ, यसरी तल यसरी सटसट तानेर झारिदिने। त्यो गर्नु भने रौँहरू पनि त्यसमा बेरेर झर्छ र बिस्तारै बिस्तारै रौँहरू पनि पलाउन छोड्छ। यो चाहिँ नेचुरल हो हजुरको रौँको लागि है, स्किनको लागि। र त्यसरी बाहिर रहेको स्किन साइन, कुसुम नाम गरेका अथवा विभिन्न नाम गरेका प्रोडक्टहरू छ नि बाहिर पाउने, के के हो मेलाज्मा सेलाज्माको, यस्तो क्रिमहरूले चाहिँ स्किनलाई ड्यामेज पनि गर्छ अनि साथमा रौँहरू पनि एकदम पलाउँछ। पछि गएर तपाईँको स्किनको भित्रभित्रको निलो निलो छाला बाहिरको सकेर भित्र निलो निलो देखिन थाल्छ नसाहरू। पछि स्किन ड्यामेज भएर स्किन सेल्सहरू सबै मरिसकेपछि अरू प्रोडक्टहरूले पनि काम गर्दैन र कहिलेकाहीँ होइन दशा लाग्यो भने जे पनि हुनसक्छ। सो स्किन प्रोडक्टहरू युज गर्दा नि अलिकति ख्याल गर्नुहोला, कुनै कुराहरूको प्रोडक्टको बाहिर हेर्नुहोस् होइन, जुन कुरा जुन एसिडहरू हामी खान सक्दैनौँ नि, स्किनमा त सानो सानो पोर्सहरू हुन्छ र खान नसक्ने कुरालाई लाउन पनि सकिँदैन भनेर जान्नु पर्यो। त्यही भएर त्यस्ता कुराहरू लाउन पनि हजुर जोगिनुपर्छ।
त्यसलाई ख्याल गरेर लगाउनु होला, जसले गर्दा चाहिँ तपाईँको स्किनमा पछिसम्म समस्या नआओस्। यसलाई चाहिँ तपाईँले मजाले राख्ने 40-45 मिनट हल्का सुक्छ, त्यसपछि पानी राखेर हल्का हातले स्क्रब गरेर वास गर्नुहोस्। वास गरेपछि मोइस्चराइजिङ या सनस्क्रिन लाउनुहोस्। इभिनिङ टाइममा लाउँदै हुनुहुन्छ भने, राति लाउँदै हुनुहुन्छ भने मुख धोएर मजाले ओइलले मसाज गरेर सुत्नुहोस्। स्किनलाई कुन सुट गर्छ त्यही, नत्र नाइट क्रिम लगाएर सुत्नुहोस्। नाइट क्रिम पनि नेचुरल घरमा बनाएर लाउनुहोस्। हरेक चिजबाट नाइट क्रिम बनाउन सकिन्छ, जुन मैले तपाईँलाई कति भिडियोमा सिकाएको पनि छु। सो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. Hare Krishna.